ब्लगर। अरे वाह।
हिजो भ्लग
ब्लगर। अरे वाह।
फुललाई दिन्छे सुबास हो, सागरलाई मोती दिन्छे।
नमस्ते, म सुसन राई।
बस्नको लागि एकदमै धेरै सहज हुने भयो। सो एकदमै धेरै धेरै उहाँलाई म लगायत समलावासीको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। समलामा किन चाहिँ मान्छे आउँछन् त समलामा? Hi, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गर्दैछु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला। सो आज चाहिँ हामी समलामा बसेको 3 दिन भयो त, होइन 2 दिन, 11 गते आइपुगेको, अनि 12, 13, 3 दिन भयो भनौँ न, 3 दिन भयो। अनि 3 दिन पश्चात चाहिँ हामी फेरि पनि निस्किँदैछौँ हामी समला डाँडा है। अनि यस्तो छ है यहाँको भ्यू, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो भ्यू त प्रत्येक दिन देखाउने नै हो नि त, समय पाउँदा त। अनि हाम्रो सोम सर त्यहाँ माथि हुनुहुन्छ। सो अनि हामीले हिजो मात्र भलिबलमा केटाहरूले गेम जितेर चाहिँ कुखुरा खाइयो, त्यो भ्लग तपाईँहरूलाई आइसकेको छ। र बाँकी कुरा गर्दै गरौँला। अझै हामी यहाँ समलामा अझै पनि बस्छौँ, 4-5 दिन पक्कै पनि बस्छौँ। 4-5 दिनमा हामीले के के गर्छौँ, कहाँ कहाँ जान्छौँ अनि त्यो सब कुरा तपाईँहरूलाई म भ्लगमा अपडेट गराउने छु, हेर्दै गर्नुहोला सम्पूर्णले। बाराजी मेला पनि नजिकिँदैछ, बराजीतिर पनि जानुपर्ने हुन्छ, त्यता पनि भेट गर्नुपर्छ, भेट्नुपर्ने हुन्छ तपाईँ हामी है साथीहरू। र म लुगा पनि फेरेको छुइनँ, एउटा यत्तिकै टी सर्ट माथि लगाइदिएको छु है त, यो स्वेट सर्ट माथि। नुहाउनु पनि नुहाएको पनि छैन, भ्याएको छैन हौ नुहाउनु पनि साथीहरू, के गर्ने त होइन। आजको वेदर है त, आजको वेदर यस्तो छ हजुरहरू हेर्न सक्नुहुन्छ। मा कसम के हो यार, my God. अब अलिक समय पश्चात केटिएम फर्किने छौँ। केटिएम फर्केर फेरि पनि पूर्ण रूपमा हामीले पुरानो कामलाई नै प्राथमिकता दिनुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ साथीहरू। त्यसकारण यहाँ बसुन्जेल चाहिँ हामीले के कसो गर्छौँ त्यो भ्लगहरू म एकदमै धेरैभन्दा धेरै प्रयास गर्दै नै ल्याउने छु, दिनेछु, तपाईँहरू समक्ष ल्याउने छु। सम्पूर्णले भ्लगलाई चाहिँ हेर्न नबिर्सनु। फुललाई दिन्छे सुबास हो, सागरलाई मोती दिन्छे, हावालाई दिन्छे चञ्चलता, जुनलाई ज्योति दिन्छे। सुर्खेत रानी हो, लाली बिहानी हो, आँखा कि नानी हो, आहा माया कि खानी हो, पेल्टिनी सोल्टिनी नानी हो, मिठो कहानी हो, आहा मैले त्यही भएर मन पराएको। सो साथीहरू हामी चाहिँ लाम्टे के भन्छ समला होटल एन्ड लजमा छौँ। अनि यो आफ्नै गाउँठाउँ हो होइन। अनि हामी चाहिँ वास्तवमा समला डाँडा मजाले घुमाउँ भनेर निस्किएको, तर आजको मौसमको हालत यस्तो छ, हेर्न सक्नुहुन्छ, केही पनि देखिरहेको छैन नि त, केही पनि देखिरहेको छैन। सो कारण त हामी निस्किन पाइरहेको छौँ। अहिले भरे भरे यदि मौसम उग्रियो भने निस्किन सक्छौँ। हेर्दै गर्नुहोला सम्पूर्णले। अनि आजको दिन के के हुन्छ, कस्तो हुन्छ तपाईँहरू समक्षमा पक्कै पनि ल्याउने छु भनेपछि तपाईँहरू हेर्दै गर्नुहोला। अनि आजको दिन के के होला त, कस्तो होला, सो हेर्दै गर्नु है त। अनि आजको दिनको मौसम यस्तो छ भनेपछि यता चाहिँ सफा देखिरहेको छ, सो त्यही नै हो है। अनि चट्ट हेर्दै गर्नुहोला। हेलो है साथीहरू, हामी निस्क्यौँ अब डाँडा, समला डाँडा सर घुमेर त्यहाँबाट देखिने दृश्य देखाउने छु म तपाईँहरूलाई है। आहा, बाँकी कुरा हामी डाँडामा गएर गर्नेछौँ होइन साथीहरू।
दाइ,
यस,
स्वास्थ्यलाई एकदम स्वस्थ रहनको लागि भलिबल खेल्नुहोस् के।
अहिले खेल्ने। हाई एभ्री वान,
जाउँ न हौ गिराउन यार।
हाम्रो केटाहरू भलिबलको लागि तयारी गर्दैछन्। अनि हाम्रो हिजोको विशेष भ्लगर, हिजोको भ्लगर है।
ब्लगर। अरे वाह।
सो हात धोएर आउन डाँडा। अनि साथीहरू यस्तो छ आजको मौसम त बिहान खराब थियो, अहिले एकदम धेरै खुलेको छ। आज चाहिँ यहाँबाट देखिने दृश्य म तपाईँहरूलाई यस्तो देखाउने छु कि होइन।
तर पनि ठिकै छ।
अनि चाहिँ अब हाम्रो समलाको मुहार एकदमै धेरै चेन्ज हुनमा आइरहेको छ, चेन्ज पनि भइसकेको छ। सो हेर्न सकिन्छ हामीले प्रत्यक्ष। अनि यो सिँढीमा अब हामी आज चढ्नेछौँ होइन।
दमदार आउनु पर्यो है ल।
आज हामी यो सिँढीमा चढ्नेछौँ र यो बनाउने मान्छे को त सुशान्तलाई थाहा होला होइन,
नमस्ते, म सुसन राई, पर्यटन समला पर्यटन प्रवर्धनको क्षेत्रको चाहिँ म अध्यक्ष पनि छु। अनि यो चाहिँ हाम्रो अनिल अङ्कलको योगदानदेखि बनेको हो। लगभग 60-70 हजार भन्दा धेरै, लगभग 1 लाखै क्रस गर्यो होला, 1 लाखै क्रस गर्यो होला। यो चाहिँ हाम्रो अङ्कलले आफ्नै लगानीमा बनाइदिनु भएको हो। अनि अर्को पनि छ, अङ्कलले धेरै समलाको लागि योगदानहरू गर्नुभएको चाहिँ धेरै कुरा हामी देखाउन गइरहेको छौँ, हेर्दै जानु होला। यो चाहिँ तपाईँको बर्को बोटलाई चाहिँ यसो वरिपरि राम्रो बनाउनु भएको छ, हेर्दै जाउँ होइन।
घुमाइदिउँ।
यहाँ दुलो परेको थियो, टालिदिनु भएको छ, यहाँ पनि टालिदिनु भएको छ। लगभग 60-70 हजारकै यहाँ उहाँको खर्च छ। अनि फुलहरू पनि रोप्नु भएको छ, उता फुलहरू हेर्न सक्नुहुन्छ
र साथीहरू यो चाहिँ हाम्रो खास भन्ने भने यो हाम्रो अनिल काकाले बनाउनु भएको रहेछ। यो बर्को फेदलाई चाहिँ यत्तिको रङ्गीचङ्गी बनाउनु भएको रहेछ, बस्नको लागि एकदमै धेरै सहज हुने भयो। सो एकदमै धेरै धेरै उहाँलाई म लगायत समलावासीको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु, thank you भन्न चाहन्छु अनिल काकालाई। सो उहाँको घर समला होइन होला, तर पनि उहाँ समलामा रहेर धेरै सर सहयोग सपोर्ट गर्दै आउनुभएको समला पर्यटनलाई होइन, उहाँलाई एकदमै धेरै धेरै thank you भन्न चाहन्छु अनिल काकालाई। अनि उहाँको अहिलेको बसाइ अर्थात् उहाँको घर चाहिँ खोर्सानी रहेको छ। अनि उहाँ चाहिँ समलामा धेरै समय अगाडिदेखि नै बस्दै आउनुभएको, समलामै बसेर पनि धेरै समला पर्यटन क्षेत्रलाई विभिन्न तरिकाले सहयोग गर्दै आउनुभएको सुन्नमा आएको छ र देखि पनि रहेको छौँ हामीले। सो उहाँलाई एकदमै धेरै धेरै thank you. फेरि पनि यो अनिल काकाले पनि यदि हेर्दै हुनुहुन्छ भने अनिल काकालाई मेरो तर्फबाट पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। सो अरू कुरा हामी हेर्दै जानेछौँ, यो सिँढी पनि हामी देखाउनेछौँ। यो सिँढीमा चाहिँ विशेष धेरैभन्दा धेरै खट्ने हाम्रो सुशान्त भाइ छन् है त।
एकदमसँग। यो चाहिँ होइन बजेट चाहिँ कहाँदेखि परेको भन्दाखेरि तपाईँको नगर बजेट चाहिँ तपाईँको 5 लाख, अनि वडा कार्यालयदेखि 25,000, त्यसपछि चाहिँ प्रदेशदेखि 5 लाख परेको, 9,25,000को यो काम मैले र सङ्गीत दाइले गरेको हो खतेर है।
ल हामी
हामीलाई यसमा मेयर साहबलाई पनि म अमर दाइकै ब्लगदेखि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि एउटा कुरा, अब यो 10 लाख जुन बजेट छुटिरहेको छ अहिले, त्यसको पनि हामीले लगभग लगभग काम थाल्न आँटेको कुरा सबै सम्पूर्णमा म पुर्याउन चाहन्छु। अनि समलामा तपाईँहरू अझै पनि आउँदै गर्नुहोला, रमाइलो गर्दै जानुहोला। अनि के पुगेको छैन त्यो पनि तपाईँहरूले प्रतिक्रिया राख्न सक्नुहुन्छ। अनि फोहोर व्यवस्थापन छैन अहिलेसम्म, तपाईँहरूले पनि अलिकति सोचेर त्यो फोहोरहरूलाई चाहिँ अब मासतिरै डाँडातिरै फाल्ने काम नगर्नु होला, अलिक सरसफाइ चाहिँ गरिदिनु होला। तपाईँहरूले पनि सरसफाइ गरिदिनु भन्दा पनि प्लास्टिकको पोको पारेर दिया छोडिदिनु होला। हामी त्यो बुधबार बुधबार हाम्रो चाहिँ श्रमदान हुन्छ, त्यतिखेर चाहिँ हामी टिप्ने प्रयास गर्छौँ। त्यसलाई चाहिँ निरन्तर तपाईँहरूले पनि यो भ्लग मार्फतै तपाईँहरूलाई म भन्न चाहन्छु, त्यसलाई चाहिँ प्लास्टिकमा पोको पारेर त्यतिकै छोडिदिनु होला भन्दै अब हामी मासतिर गइन्छ। यहाँ पनि थोरै अनिल काकाको यो माटो भर्नमा पनि अनिल काकाको छ है योगदान। यहाँ धेरै नै योगदान अनिल काकाले गर्नुभएको छ। अनिल काकालाई म हृदयदेखि नै अझै पनि म धन्यवाद दिन चाहन्छु। अनि माथि तपाईँहरूको भरै भरै थोरै त्यो पनि देखाउने छु अवश्य पनि।
ओके
यहाँ चाहिँ हाम्रो पुरानमाया वडा सदस्यज्यूले फुल रोप्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ल ल, बाँकी कुरा तपाईँहरूले अब हेर्न सक्नुहुन्छ यो भ्लगबाट है त। म यहाँदेखि विभिन्न देखिने दृश्य, विभिन्न ठाउँको होइन देखिने दृश्यहरू म तपाईँहरू समक्ष पस्किँदैछु र सबै कुरा सुनि पनि सक्नुभयो होला। समला पर्यटन अर्थात् समलाको मुहार फेरिँदैछ, फेर्दै पनि आइरहेको छ र बाँकी कुराहरू, बाँकी हुने कुराहरू अब के के छन्, के के आउलान् त, ती कुराहरू हामीले देखाउँदै जाने नै छौँ तपाईँहरूलाई होइन। सो अब भने हेर्दै गर्नु होला है त। समलाको यो पर्यटन क्षेत्रको सिँढी, यसमा चाहिँ सञ्जित सुसनहरूले धेरै आफ्नो समयलाई होइन, आफ्नो टाइमलाई म्यानेज गरेर समयलाई निकालेर पनि यो पर्यटन क्षेत्रलाई एकदमै धेरै धेरै होइन ध्यान दिएर चाहिँ पर्यटन क्षेत्रमा उहाँहरूको हात धेरै छ, यो गर्दै हुनुहुन्छ। उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र बाँकी कुरा हेर्दै गरौँ। अनि हाम्रो समलाको मुहार साँच्चीकै फेरिँदैछ, फेरि पनि सकेको छ। बाँकी समयमा अझै पनि योभन्दा वृद्धि रहोस्, वृद्धि होस् होइन। अनि ल अब हामी हेर्न सक्छौँ है त यहाँबाट देखिने दृश्य, बादल होइन भनौँ, खोइ देखिने छैन त। ए सो समलामा किन चाहिँ मान्छे आउँछन् त समलामा? समलाको विशेषता भनेको यही है साथीहरू। साँच्चै भन्यो भने समलामा एकदमै धेरै धेरै रमणीय तरिकाको होइन एउटा यो वातावरण चाहिँ छ नि, खुल्ला आकाशमा यो बादल उडिरहेको छ। साँच्चीकै भन्यो भने यस्तो दामी छ कि मौसममा, ओ गड, अहिले चाहिँ क्या। ल अब भने हामी यो बर्को बोट पनि हेर्न सकिन्छ। आज चाहिँ समलाबाट देखिने दृश्यहरू अर्थात् समला डाँडा घुमेर हामी देखाउनेछौँ तपाईँहरूलाई। यो मेरो आफ्नै गाउँ हो, आफ्नै ठाउँ हो होइन। म चाहिँ काठमाडौँबाट आएको 3 दिन भइसक्यो, तर पनि म यहाँको दृश्य अवलोकन गरेको थिएन नि त, आज चाहिँ गर्दैछु। सो सँगै सुसन भाइ अनि सोम सरसँग रहेर हामी घुम्नेछौँ।
कस्तो भने अमर दाई चाहिँ यो बनिसकेपछि आउनु भएको थिएन, आज आउनुभएको ल।
हो राइट,
अनि हेर्न सक्नुहुन्छ यतातिर यो झन्डा जस्तो देखिने जुन छ नि दृश्य, यो पनि हाम्रो अनिल अङ्कलले नै यो पनि उहाँले नै योगदान गर्नुभएको 6-7 हजार लगभग लाग्यो होला तपाईँको यो झन्डा जस्तो देखिने। हेर्न सक्नुहुन्छ। आमा, मैले यताको चाहिँ भ्यू देखेको थिइनँ होइन, आज चाहिँ एकदम रमाइलो भ्यू छ, हेर्न सक्नुहुन्छ। अनि अमर दाई र सोम सर चाहिँ आज हाम्रो गाउँमा, आफ्नै गाउँमा भिजिट गर्दै हुनुहुन्छ। कस्तो लागिरहेछ, कस्तो बन्यो त दाई?
एकदमै एकदमै साँच्चीकै भन्यो भने कसम भनेको यस्तो खुल्ला आकाशमा उडेछ क्या, कस्तो सुन्दर छ क्या यहाँको वातावरण भनौँ। अर्थात् यो तिमीहरूले पछि बनायो नि जुन यो पर्यटन क्षेत्रलाई चाहिँ सिँढी लगाएको छ, यी कुराहरू हेर्ने हो भने साँच्चीकै स्वर्ग छ क्या समला।
हजुर
किनभने योभन्दा केही वर्ष अगाडि, केही समय अगाडि यस्तो यस्तो सुन्दर चाहिँ सौन्दर्य चाहिँ थिएन क्या, भनेको मतलब यी सिँढीको अभाव थियो होइन। अझै पनि बाँकी नै छ माथि टुङ्गिनु त होइन पनि, र पनि अब बनाउँदै जाँदैछौँ, बनाउँदै लाँदै गर्नु होला। अझ पनि के भन्छु भने समला पर्यटन क्षेत्रलाई चाहिँ के के को कमी छ, के के को आवश्यक छ, ती कुराहरू तपाईँ हामीले नै हेर्दै बुझ्दै लानेछौँ, गर्नेछौँ, थप्दै लानेछौँ। त्यो भयो। योभन्दा अघिल्लो समय साँच्चीकै भन्यो भने यति धेरै सुन्दर, अब सुन्दर थिएन भनौँ न, यी सिँढीको पक्कै पनि आवश्यक थिएछ। अहिले आएर चाहिँ कति धेरै सुहाउँछ क्या, मलाई पनि एकदमै आनन्द छ कि मेरो आफ्नो गाउँ भनेर गर्व लाग्छ कि कसम भनेको यो जन्मभूमि, आफू जन्मेको ठाउँ यत्तिकै नि मान्छेलाई प्यारो लाग्छ, सुन्दर लाग्छ। अझ पनि यो सिँढीले गर्दा, यो पर्यटनले गर्दा त्यत्तिकै चाहिँ हुन्छ नि एउटा गर्व लाग्छ कि आफूले आफूलाई। एकदम धेरै राम्रो गर्नुभएको छ। तपाईँहरू सम्पूर्णलाई, सम्पूर्ण यो तपाईँहरू पर्यटन टिमलाई चाहिँ एकदमै धेरै धेरै मेरो हृदयदेखि नै thank you भन्न चाहन्छु साथीहरू।
धन्यवाद दाई। अनि यतातिर चाहिँ फुलबारी चाहिँ, यो फुल चाहिँ हाम्रो वडा सदस्य अनि हाम्रो वडा सदस्यको महिला टिमहरूले रोप्नु भएको छ। यस्तो दामी फुलिरहेछ। सयपत्री, यो के को फुल थाहा भएन, यता सयपत्रीको फुल छ। अनि सोम सर के गर्नुभएको तपाईँ डाँडामा बसेर यसो यसो
म चाहिँ साथीहरू, म चाहिँ यहाँ
एकदम तपाईँलाई थोरै कुरा सोधौँ।
एकदमै यो सिँढी चाहिँ होइन सुन्नु न,
समलाको मुहार के केमा फेरेको देख्न सक्नुहुन्छ तपाईँले अहिले?
मुहार त पहिलाको हेरी त सर अहिले एकदमै धेरै कुराहरूमा चेन्ज छ नि हौ हजुर।
ल फाइनली समला डाँडा निस्किसके पश्चात समलाको भ्यू नहेर्ने त कुरै भएन। के हो यस्तो बादल, ओ my God, क्यामेराले धोका दियो। ए हजुर, क्यामेराले धोका दियो मलाई। क्यामेराले धोका दिएपछि के मोबाइलमा गर्नु परेन त। आज यति मात्रै हो साथीहरू, योभन्दा भोलि मात्रै यहाँदेखि डाँडा निस्किन्छु म। आज जति हेर्नुपर्ने कुरा आज हेर्नुहोस्, यति हो। अब भोलि यहाँदेखि उपरान्त माथि पनि निस्किनेवाला छु है साथीहरू। ल यो बाटो चढ्छु, अझै माथिसम्म जानेवाला छु म। बाँकी कुरा यहाँदेखि तलतिर नै हेर्नु होला। यस्तो मस्त छ यार, आमामा वाउ छ क्या, कसम वाउ वाउ छ क्या। अब रात, अब चाहिँ अँधेरो हुँदै गयो क्या, त्यसकारण म माथि जानु पर्दैन क्या, जानु पाइन्न क्या। अब भ्यूै देखिँदैन, अब भ्यू देखिँदैन है साथीहरू, अब भ्यू देखिँदैन।